सफल कर लो सांसें अपनी। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। व्यर्थ न जाए जीवन अपना, व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। आए कहाँ से क्यों है आए, सोचो क्या ले जाना है। आए कहाँ से क्यों है आए, सोचो क्या ले जाना है। जैसी करनी वैसी भरनी, कभी नहीं भुलाना है। शुभ संकल्पों की, शुभ संकल्पों की करो रचना, विश्व का कल्याण कर। व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। मिट्टी का तन मिट जाएगा, भूल से धोखे में मत आना। मिट्टी का तन मिट जाएगा, भूल से धोखे में मत आना। वस्तु वैभव धन संपदा साथ कभी ना है जाना। मैं हूँ आत्मा, मैं हूँ आत्मा अजर अमर, बस यही एहसास कर। व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर।
की पूंजी भर ले मन में, कुछ ही पल है पास तेरे। पुण्य की पूंजी।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2078 साल असोज 23 गते शनिबार, तदनुसार 9/10/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, माता पितालाई अनुसरण गरेर तख्त नसीन बन। यसमा कुनै मेहनत छैन, केवल बाबालाई याद गरेर पवित्र बन। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि माता पिताको अनुसरण गरेर विशेष तख्त नसीन हामीलाई बन्नु छ। यसमा बाबा भन्नुहुन्छ कुनै पनि त्यस्तो गाह्रो कुनै मेहनत छैन, केवल एक बाबाको याद गरेर स्वयं आत्मालाई पवित्र बनाउनु छ। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, गरिब निवाज बाबाले आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि कुन चाहिँ राय दिनुहुन्छ? गरिब निवाज बाबाले आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि कुन चाहिँ राय दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शिव बाबालाई तिम्रो केही चाहिँदैन। तिमीले खाऊ, पिऊ, पढ, रिफ्रेस भएर जाऊ, तर चामल मुठीको पनि त गाइन्छ। 21 जन्मको लागि धनवान बन्नु छ भने गरिबको एक पैसा पनि धनवानको 100 रुपैयाँ बराबर हुन्छ। बाबा डाइरेक्ट आउनुभएको छ, त्यसैले आफ्नो सबै थोक सफल गर। बाबा हामीलाई विशेष जो गरिब निवाज बाबाको बच्चाहरू छन्, त बाबा त्यो बच्चाहरूको भाग्य बनाउनको लागि विशेष राय दिनुहुन्छ र त्यो राय बाबा भन्नुहुन्छ कि खाऊ, पिऊ, पढ, जेसुकै गर, रिफ्रेस भएर जाऊ बाबाको समीपमा आएर, तर चामल मुठीको जुन गायन छ भक्तिमा त्यसलाई याद गरेर बाबा भन्नुहुन्छ आफ्नो धनलाई पनि सफल गर्नु छ। 21 जन्मको लागि यदि धनवान बन्नु छ भने गरिबको एक पैसा बाबा भन्नुहुन्छ धनवानको 100 रुपैयाँ बराबर हुन जान्छ। त्यसैले यस धरामा अहिले बाबा डाइरेक्ट आउनुभएको कारणले गर्दा बाबा भन्नुहुन्छ सबै थोक यो समयमा आफ्नो सफल गर, तब नै 21 जन्मको पुरा पुरा त्यो राज्य भाग्य प्राप्त गर्न सक्छौँ। बाबा भन्नुहुन्छ गीत छ आज, तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। गीतको अर्थ त बच्चाहरूले बुझ्यो, हुन त उनीहरूले पुकार्छन् तर बुझ्दैनन्। दुनियाँमा गायन त गर्छन्, तुम ही हो माता पिता तुम ही हो भनेर, तर बाबा भन्नुहुन्छ तर बुझेका भने छैनन्। तिमीलाई थाहा छ उहाँ हाम्रो पिता हुनुहुन्छ। वास्तवमा उहाँ केवल तिम्रो मात्र होइन, सबैको पिता हुनुहुन्छ। हैन? एक बाबा हामी बच्चाहरूको मात्र पिता नभएर, जसलाई अहिले ज्ञान प्राप्त छ पिता परमात्माको, बाबा हुनुहुन्छ हाम्रो मात्र पिता नभएर सम्पूर्ण जगतका आत्माहरूको पनि पिता हुनुहुन्छ। यो पनि बुझ्नु छ, जति पनि आत्माहरू छन् ती सबैको बाबा परमात्मा अवश्य हुनुहुन्छ। बाबा बाबा भन्नाले वर्षा अवश्य याद आउँछ। जब दिलदेखि प्यारको साथमा बाबा बाबा भन्छौँ भने अवश्य पनि बाबाबाट प्राप्त हुने वर्षा पनि याद आउँछ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, तिम्रो आत्मा पतित बनेको छ, अब उसलाई पावन बनाउनु छ। जुन आत्मा अहिले पतित बनेको छ, आत्मालाई अब बाबा भन्नुहुन्छ पतित बनाऊ। सबैको बाबा हुनुहुन्छ, त्यसैले बच्चाहरू अवश्य निर्विकारी हुनुपर्छ। निर्विकारी बाबाको सन्तान हामी पनि निर्विकारी हुनुपर्ने हो। बाबा हुनुहुन्छ कुनै समयमा सबै निर्विकारी थिए।
बाबाले स्वयं सम्झाउनुहुन्छ, श्री लक्ष्मी नारायणको राज्य हुँदा त्यति बेला सबै निर्विकारी थिए। यतिका सबै जो मनुष्य आत्माहरू देख्छौ उनीहरू पनि निर्विकारी हुन्छन्, किनकि शरीर त विनाश हुन्छ, बाँकी आत्माहरू गएर निराकारी दुनियाँमा रहन्छन्। आफ्नो घर परमधाम पवित्र त्यो घरमा हुँदाखेरि बाबा हुनुहुन्छ सम्पूर्ण आत्माहरू पवित्र थिए, निर्विकारी थिए। त्यहाँ विकारको त नाम निशान हुँदैन, शरीर नै हुँदैन। त्यहाँदेखि नै सबै आत्माहरू आउँछन् यस दुनियाँमा पार्ट खेल्न। पहिला सुरुमा तिमी आउँछौ। यहाँ पहिला सुरुमा यी लक्ष्मी नारायणको राज्य थियो। त्यति बेला अरू सबै धर्मका आत्माहरू निराकारी दुनियाँमा थिए। यस समयमा सबै साकारी दुनियाँमा छन्। अहिले बाबाले तिमी बच्चाहरूलाई निर्विकारी बनाउनुहुन्छ, निर्विकारी देवी देवता बनाउनको लागि। अहिले बाबा आएर विकारी आत्माहरूलाई निर्विकारी बनाउँदै हुनुहुन्छ, भोलिको दिनमा निर्विकारी देवी देवता बनाउनको लागि। जब तिमी देवी देवता बन्छौ तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ। जब बच्चाहरू तयार हुन्छन्, बाबा हुनुहुन्छ देवी देवता समान बन्छन् भने आत्मा पवित्र बनिसकेपछि दुनियाँ पनि त्यस्तै पवित्र नयाँ दुनियाँ चाहिन्छ। पुरानो दुनियाँ खत्तम हुनुपर्छ। शास्त्रहरूमा महाभारत लडाईँ पनि देखाइएको छ। 5 पाण्डव बाँकी रहे, तिनीहरू पनि पहाडमा गले, कोही बचेन। ठिक छ, यतिका सबै आत्माहरू कहाँ गए त? आत्मा त विनाश हुँदैन भन्छन्, निराकारी निर्विकारी दुनियाँमा गए। अवश्य पनि गायन पनि छ कि निराकारी निर्विकारी दुनियाँ आफ्नो घरमा गए। बाबाले विकारी दुनियाँबाट निराकारी निर्विकारी दुनियाँमा लैजानुहुन्छ। तिमीले जानेका छौ बाबासँग त अवश्य वर्षा मिल्नुपर्छ। बाबाबाट त अवश्य हामीले वर्षा प्राप्त गर्नु नै छ। बाबा हुनुहुन्छ अहिले दुःख बढेको छ, यस समयमा हामीलाई सुख शान्ति दुवै चाहिन्छ। भगवानसँग सबैले माग्छन्, हे भगवान हामीलाई सुख दिनुहोस्, शान्ति दिनुहोस्। यसरी हरेक आत्माले पुकार्ने गर्छन् कि बाबा अहिले त दुनियाँमा अति दुःख बढेको छ, यस समयमा सुख र शान्ति दुवै हामीलाई आवश्यक छ। त बाबासँग भक्तिमा पनि पुकार्ने गर्छन्, हे भगवान हामीलाई सुख दिनुहोस्, शान्ति दिनुहोस् भनेर। हरेक मनुष्यले पुरुषार्थ गर्छ नै धनको लागि। पैसा छ भने सुख हुन्छ। दुनियाँमा अहिले मान्यता यो पक्का बनिसकेको छ कि यदि सम्पत्ति छ भने तब नै सुख हुन्छ। तिमीलाई बेहदको बाबाले धेरै पैसा दिनुहुन्छ। तिमी सत्ययुगका कति धनवान थियौ। बाबा हुनुहुन्छ सतयुगी दुनियाँमा, सतयुगी दुनियाँको मालिक कति धनवान थियौँ हामी आत्मा नै। हिरा जोहरतका महल थिए। तिमी बच्चाहरूलाई थाहा छ हामी बेहदको बाबासँग बेहदको स्वर्गको वर्षा लिन आएका हौँ। अहिले बाबाको पासमा आएको छौँ नि बेहदको बाबाबाट बेहदको स्वर्गको वर्षा लिनको लागि। सारा दुनियाँ त आउँदैन। जसले प्राप्त गरेका थिए कल्प पहिला, बाबा हुन्छ त्यही आत्माहरू यो कल्पमा पनि आउनेछन्। सारा दुनियाँको आत्माहरू त आउँदैन। बाबा यहाँ नै आउनुहुन्छ। भारतवासी नै यस समयमा नर्कवासी छन्। फेरि बाबाले स्वर्गवासी बनाउनुहुन्छ। भक्तिमा दुःखको कारण बाबालाई जन्म जन्मान्तर याद गर्यो, हे परमपिता परमात्मा, हे कल्याणकारी दुःखहर्ता सुखकर्ता बाबा। जन्म जन्मान्तर जब दुःख धेरै भयो त भक्तिमा बाबालाई नै याद गरेका थियौँ हामीले कि हे परमपिता परमात्मा, हे दुःखहर्ता सुखकर्ता भनेर उहाँलाई याद गर्छन्। त्यसैले अवश्य उहाँ आउनु पनि हुन्छ। अवश्य याद गर्नुको कारण के हो त? कल्प अगाडि पनि आउनुभएको थियो।
अवश्य पनि यो कल्पमा पनि आउनुहुन्छ भनेर नै पुकार्दै आए। बाबा भन्नुहुन्छ यत्तिकै फोकटमा कहाँ याद गर्छन् र सम्झन्छन् भगवान बाबा आएर भक्तहरूलाई फल दिनुहुन्छ, त्यो त सबैलाई दिनुहुन्छ नि, बाबा त सबैको हुनुहुन्छ नि। अवश्य बाबा आउनुहुन्छ त गति सद्गतिको त्यो फल अवश्य सम्पूर्ण आत्माहरूलाई दिनुहुन्छ। बाबा भन्नुहुन्छ कारण सम्पूर्ण आत्माहरू बाबाको नै सन्तान हुन्, बाबा त सबैको हुनुहुन्छ नि। तिमीले जानेका छौ हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। जब सुखधाममा हुन्छौँ त्यति बेला सारा सृष्टिमा सुख शान्ति हुन्छ। बाबाको त बच्चाहरूमा प्यार हुन्छ नि, अनि फेरि बच्चाहरूको पनि माता पितामा प्यार हुन्छ। जसरी हदको लौकिक माता पिताको पनि बच्चाहरूप्रति कति प्यार हुन्छ, आफ्नो सन्तानप्रति, आफ्नो रचनाप्रति, त्यस्तै बेहदको माता पिताको पनि हामी बच्चाहरूप्रति बेहदको प्यार छ। अनि त्यस्तै फेरि हामी बच्चाहरूको पनि बाबाप्रति त्यस्तै प्यार रहेको छ। यो पनि गाउँछन् तिमी मात पिता हामी बालक तिम्रो। जिस्मानी माता पिता भएर पनि गाउँछन् तिमी माता पिता। जिस्मानी अर्थात् शरीरको माता पिता साथमा हुँदाहुँदै पनि त्यो आत्माको पिता परमात्मालाई याद गर्छन् कि हजुर नै माता पिता मेरो हुनुहुन्छ भनेर। तिम्रो कृपाले सुख अपार। लौकिक माता पिताको लागि त यसरी गाइँदैन। सुख अपार भनेर जो हजुरको कृपाबाट मलाई मिल्छ भनेर त कुनै हदको मातापिताको लागि त यो गायन गरिँदैन। हुन त उनले पनि बच्चाहरूलाई सम्हाल्छन्, मेहनत गर्छन्, वर्षा दिन्छन्, विवाह गराउँछन्, फेरि पनि अपार सुख त पारलौकिक माता पिताले नै दिनुहुन्छ। हदको सुख त अवश्य केही समयको लागि हदको मातापिताले दिनुहुन्छ, आफ्नो मेहनत पुरा पुरा लगाउनुहुन्छ बच्चाहरूको सम्हाल गर्नको लागि। बाबा भन्नुहुन्छ तर अवश्य फेरि पछि आएर अपार सुखको लागि त पारलौकिक मातापितालाई नै याद गरिन्छ। अहिले तिमी हौ ईश्वरीय धर्मका बच्चा, ती सबै हुन् आसुरी धर्मका बच्चा। सत्ययुगमा कहिल्यै कसैले धर्मको बच्चा बनाउँदैन, त्यहाँ त सुख नै सुख हुन्छ, दुःखको नाम निशानै हुँदैन। बाबा भन्नुहुन्छ म आएको हुँ 21 पिँढीको लागि तिमीलाई स्वर्गको अपार सुख दिन, 21 जन्मसम्मको लागि स्वर्गको अपार सुख दिनको लागि नै बाबा यस धरामा हामी बच्चाहरूको लागि आउनुभएको छ। अहिले तिमीले जानेका छौ बेहदको बाबासँग हामीले स्वर्गको अपार सुख पाइरहेका छौँ। अवश्य पनि साकारमा बाबा आएर हामी साकारमा रहेका बच्चाहरूसँग मिलन मनाएर बेहदको बाबाले बेहदको स्वर्गको वर्षा दिइरहनु भएको छ। यो अवश्य हामीले अनुभव गरिरहेका छौँ। यो दुःखको सबै बन्धन समाप्त हुन्छ। जति पनि कलियुगी दुनियाँको दुःखको बन्धन छ अब बिस्तारै सबै समाप्त भइरहेको छ। सतयुगमा हुन्छ सुखको सम्बन्ध, कलियुगमा हुन्छ दुःखको बन्धन। बाबाले सुखको सम्बन्धमा लैजानुहुन्छ, उहाँलाई भनिन्छ नै दुःखहर्ता सुखकर्ता। बाबाले आएर बच्चाहरूको सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म आज्ञाकारी सेवक हुँ। बेहदको बाबा आएर हामी बच्चाहरूलाई भन्नुहुन्छ बच्चे म त तिम्रो आज्ञाकारी सेवक हुँ, तिमीले मलाई आधा कल्प याद गर्यौ, हे बाबा आएर हामीलाई अपार सुख दिनुहोस्, अब म आएको छु दिनको लागि, त्यसैले श्रीमतमा चल्नु छ। बाबा आउनुभएको छ हामीलाई सुख अपार दिनको लागि, तर त्यो प्राप्त गर्न बाबा भन्नुहुन्छ अवश्य बाबाको श्रीमतमा चल्नु छ। यो मृत्युलोक सबै खत्तम हुँदैछ, अमरलोक स्थापना हुन्छ। अमरपुरीमा जानको लागि अमरनाथ बाबासँग तिमीले अमर कथा सुन्छौ। त्यहाँ त कोही मर्दैन, मुखबाट कहिल्यै यस्तो भनिँदैन फलाना मर्यो। आत्माले भन्छ मैले यो पुरानो शरीर छोडेर नयाँ लिन्छु। कहाँ दुःखको दुनियाँ, यो नर्करूपी दुनियाँमा शब्द उच्चारण हुन्छ कि फलानु मर्यो, फलानु जानुभयो भनेर। तर कहाँ बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा आत्माले त्यो भन्ने गर्छ कि मैले यो अब पुरानो शरीर छोडेर नयाँ लिँदैछु। त्यो त राम्रो भयो नि, त्यहाँ कुनै बिमारी आदि हुँदैन, मृत्युलोकको नाम हुँदैन, मृत्युलोकको त नाम निशान नै हुँदैन। म आएको हुँ तिमीलाई अमरपुरीको मालिक बनाउन। त्यहाँ जब तिमीले राज्य गर्छौ त्यति बेला मृत्युलोकको केही पनि याद आउँदैन। जसरी अहिलेको दुनियाँमा कलियुगी मनुष्य आत्माहरूलाई सतयुगी दुनियाँको बेलाको कुनै पनि स्मृति छैन, त्यस्तै बाबा हुनुहुन्छ सतयुगी दुनियाँमा पनि त्यो अमरलोकमा पनि मृत्युलोकको केही कुरा याद आउने छैन। तल झर्दै झर्दै हामी के बन्छौँ त्यो पनि थाहा हुँदैन, नत्र सुख नै उड्छ। यसलाई बाबा भन्नुहुन्छ जुन बेहदको त्रिकालदर्शी स्थिति जुन अहिले हामी बच्चाहरूमा छ, तिनै काल तिनै लोकको बारेमा जुन ज्ञान छ, बाबा भन्नुहुन्छ सत्ययुगी दुनियाँमा त्यो ज्ञान रहँदैन। यदि त्यो ज्ञान त्यहाँ रहने हो भने त नत्र त्यो दुनियाँमा जुन प्राप्त भइरहेको सुखको अनुभूति नै हुँदैन। यहाँ त तिमीले सारा चक्र बुद्धिमा राख्नु छ। त अहिलेको समयमा नै हामीलाई यो सारा चक्रको ज्ञान छ, कसरी कुन कुन युग आइरहेको छ, अब कुन युग आएर फेरि कुन युगमा हामी फेरि पनि कल्प पछाडि आउनेछौँ, यो सारा चक्रको ज्ञान बाबा हुनुहुन्छ अहिलेको समयमा बुद्धिमा धारण गर्नु छ। वास्तवमा स्वर्ग थियो, अहिले नर्क हो। त्यसैले त बाबालाई बोलाउँछन्, तिमी आत्माहरू शान्तिधामका निवासी हौ, यहाँ आएर पाठ खेल्छौ, यहाँबाट तिमीले संस्कार लिएर जान्छौ घरमा, फेरि त्यहाँबाट आएर नयाँ शरीर धारण गरेर राज्य गर्छौ। अहिले तिमीलाई निराकारी, आकारी र साकारी दुनियाँको समाचार सुनाउँछु। तिनै लोकको, तिनै दुनियाँको समाचार बाबा अहिले हामीलाई सुनाउनुहुन्छ, अर्थात् ज्ञान बाबाले बेहदको दिँदै हुनुहुन्छ। सत्ययुगमा कहाँ यो थाहा हुन्छ र? त्यहाँ त केवल राज्य गर्छौ, ड्रामालाई अहिले तिमीले जानेका छौ। तिम्रो आत्माले जान्दछ सतयुगको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ, स्वर्गमा जान योग्य अवश्य बन्छौँ। पुरुषार्थ गरिरहेको छौँ त बाबा भन्नुहुन्छ स्वर्गमा जान योग्य अवश्य बन्नेछौँ। आफ्नो पनि कल्याण र अरूको पनि कल्याण गर्छौ, फेरि उनीहरूको आशीर्वाद तिम्रो शिरमा आइरहन्छ। आफ्नो कल्याण त स्वतः हामी गर्छौँ नै, तर बाबा भन्नुहुन्छ जब हाम्रो पुरुषार्थद्वारा सेवाद्वारा अरूको कल्याण हुन्छ भने जसको कल्याण हुन्छ उनीहरूबाट हामीलाई आशीर्वाद मिलिरहेको हुन्छ, त्यो दुआ मिलिरहेको हुन्छ। तिम्रो योजना हेर कस्तो छ, यस समयमा सबैको आफ्नो योजना छ, बाबाको पनि योजना छ। दुनियाँमा आफ्नो हदको प्लानिङ योजना चलिरहेको छ हरेकको, अनि त्यस्तै बेहदको लागि बाबाको पनि बेहदको योजना छ। तिनीहरूले बिजुली आदिका ड्याम आदि बनाउँदा कति करोडौँ रुपैयाँ खर्च गर्छन्। बाबा सम्झाउनुहुन्छ अब ती सबै हुन् आसुरी योजना, आसुरी दुनियाँमा बनाइएको हदका योजनाहरू। बाबा भन्नुहुन्छ हाम्रो हो ईश्वरीय योजना। अब कसको योजना विजयी हुन्छ? उनीहरू त आपसमा नै लड्छन्, सबैको योजना माटोमा मिल्छ। पुरानो दुनियाँ सारा अब विनाश हुँदैछ, अर्थात् अब सबैको यो हदको सानो सानो जति योजनाहरू छ सबै अब माटोमा मिल्नेवाला छ। उनले कुनै स्वर्गको स्थापना त गर्दैनन्, उनले जे जति गर्छन् दुःखको लागि। बाबाको त योजना छ स्वर्ग बनाउने। नर्कवासी मनुष्यले नर्कमा नै रहनको लागि योजना बनाउँछन्। बाबाको योजना स्वर्ग बनाउने चलिरहेको छ।
नर्कवासी दुनियाँको अहिले मनुष्य आत्माहरूको हदको योजना नर्कको, अर्थात् यो पुरानो दुनियाँमा नै अनेक योजना चलिरहेको छ। तर बाबा भन्नुहुन्छ, बाबाको जो स्वर्गको रचयिता पिता परमात्माको योजना छ स्वर्ग बनाउने, त्यसैले तिमीलाई कति खुसी हुनुपर्छ। गायन पनि गर्छौ, हजुरको कृपाले अपार सुख मिल्छ, त्यो त पुरुषार्थ गरेर लिनु छ नि। अवश्य पनि गायन पनि छ, तुम मात पिता हम बालक तेरे, तुम्हारे कृपा से सुख घनेरे भनेर। त कृपा त अपार अवश्य मिल्छ, तर पुरुषार्थको बलद्वारा। बाबा भन्नुहुन्छ जे चाहिन्छ ल्याऊ, चाहे विश्वको मालिक राजा रानी बन, चाहे फेरि दास दासी बन, जति पुरुषार्थ गर्छौ, जे चाहिन्छ बाबा भन्छ त्यो पद तिमीले प्राप्त गर्न सक्छौ, तर जति पुरुषार्थ गर्छौ त्यसअनुसार बाबा भन्नुहुन्छ। बाबाले केवल भन्नुहुन्छ एक त पवित्र बन अनि हरेकलाई बाबाको परिचय दिइराख। बेहदको विश्वको मालिक राजा रानी बन्नको लागि बाबा हामीलाई के राय दिनुहुन्छ त? एक त पवित्र बन्नु छ, अर्को हरेकलाई बाबाको परिचय दिँदै जानु छ, अर्थात् यसरी प्रजा बनाउँदै जानु छ। बाबालाई याद गर्यो भने विश्वको बादशाही तिम्रो। बाबालाई याद गर्दा नै मायाले धेरै विघ्न पार्छ, बुद्धियोग तोडिदिन्छ। बाबा भन्नुहुन्छ जति मलाई याद गर्छौ त्यति पाप पनि भस्म हुन्छ र उच्च पद पनि पाउँछौ। बाबाको यादद्वारा नै कल्याण छ हामी आत्माको, र त्यसमा अवश्य पनि अन्तिम समयसम्म मायाको अनेक विघ्न त पर्छ नै। बाबा भन्नुहुन्छ बुद्धियोग तोडिदिन्छ मायाले, तर पुरुषार्थ गरेर एक बाबाको यादमा रहनु छ तब नै आत्माको पाप विकर्म त्यो विनाश हुनेछ र आत्माले उच्च पद प्राप्त गर्न सक्छ। त्यसैले भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। बाबालाई मुक्तिदाता पनि भनिन्छ। 21 जन्मको लागि बाबाले तिमीलाई दुःखबाट मुक्त गर्नुहुन्छ। तिमीहरू सुखधाममा हुन्छौ, बाँकी सबै शान्तिधाममा हुन्छन्। निराकारी दुनियाँ र साकारी दुनियाँको योजना देखाउनाले झट्ट बुझ्छन्, अरू धर्मका स्वर्गमा आउन सक्दैनन्। स्वर्गमा त हुन्छन् नै देवी देवताहरू। यो ड्रामाको ज्ञान बाबा सिवाय कसैले सम्झाउन सक्दैन। बच्चाहरू आउँछन् नै बाबासँग वर्षा लिन। अपार सुख त हुन्छ नै सत्ययुगमा। बेहदको वर्षा बाबाले दिनुहुन्छ नै सत्ययुगी दुनियाँको भने बाबा भन्छ अपार खुसी, अपार सुख त हुन्छ नै नयाँ दुनियाँ सत्ययुगी दुनियाँमा। पछि गएर रावण राज्य हुन्छ, फेरि त्यसमा हुन्छ अपार दुःख। अहिले तिमीले बुझेका छौ, बाबाले हामीलाई सच्चा सच्चा कथा सुनाएर अमरलोकमा जान योग्य बनाउनुहुन्छ। यो मृत्यु लोकबाट अमरलोकमा जानको लागि बाबाले हामीलाई योग्य बनाउँदै हुनुहुन्छ। अहिले यस्तो कर्म गर्छौ, त्यसैले त 21 जन्मको लागि धनवान बन्छौ। भनिन्छ पनि धनवान भव, पुत्रवान भव। त्यहाँ तिमीलाई एक बच्चा एक बच्ची अवश्य मिल्छ। आयुष्मान भव, तिम्रो आयु पनि 150 वर्ष हुन्छ। कहिल्यै अकालमा मृत्यु हुँदैन। यो बाबाले नै सम्झाउनुहुन्छ। हरेक वरदानको अर्थ बाबाले नै हामीलाई सम्झाउनुहुन्छ कि धनवान भव, पुत्रवान भव जुन भनिन्छ, आयुष्मान भव भनेर जुन भनिन्छ, वास्तविक अर्थमा यो सबै वरदानको योग्य बाबाले अहिलेको समयमा हामीलाई बनाउँदै हुनुहुन्छ। तिमीले आधा कल्प मलाई पुकार्दै आयौ। सन्यासीले यस्तो कहाँ भन्छन् र उनले के जानुन्? बाबाले बसेर कति प्यारसँग सम्झाउनुहुन्छ। दुनियाँमा भन्न त अनेक कुरा भन्छन् तर अर्थ जान्दैनन्, तर बाबाले नै यहाँ हामीलाई प्यारसँग बसेर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, यो एक जन्म यदि पावन बन्छौ भने 21 जन्म पावन दुनियाँको मालिक बन्छौ। पवित्रतामा त सुख हुन्छ नि, पवित्रतामा नै सुख शान्ति प्राप्ति हुन्छ। तिमी पवित्र दैवी धर्मका थियौ, अब अपवित्र बनेर दुःखमा आइपुगेका छौ। जब पवित्र थियौँ, दैवी धर्मका थियौँ, सुख अपार थियो, तर जब अपवित्र बन्यो भने बाबा भन्नुहुन्छ दुःखमा अहिले आइपुगेका छौँ। स्वर्गमा निर्विकारी थियो, अहिले विकारी बनेकाले नर्कमा दुखी भएका छौ। बाबाले त पुरुषार्थ गराउनुहुन्छ नि, स्वर्गका महाराजा महारानी बन। त बेहदको मालिक बाबा भन्नुहुन्छ उच्चभन्दा उच्च पदको अधिकारी बनाउनको लागि नै अहिले बाबाले हामीलाई पुरा पुरा त्यो पुरुषार्थ गराउनुहुन्छ। तिम्रा बाबा मम्मा बन्नुहुन्छ नि, त्यसैले तिमीले पनि पुरुषार्थ गर। यसमा अल्मलिने कुनै कुरा नै छैन। बाबाले त कसैलाई ढोग्न पनि दिनुहुन्न। जसरी भक्तिमा त जहाँ गए तापनि झुकाव हुन्छ, जहाँ पनि झुक्नुपर्ने आवश्यक हुन्छ। कुनै न कुनै वस्तुलाई होस् या कुनै न कुनै सन्यासीको अगाडि ढोग्नुपर्ने, झुक्नुपर्ने आवश्यक हुन्छ भने जब ज्ञान मार्गमा हामी आउँछौँ भने बाबाले त कसैलाई ढोग्न पनि दिनुहुन्न। बाबा हुन्छ कति सहज पुरुषार्थ बाबाले गराउँदै हुनुहुन्छ। जसरी मम्मा बाबा बन्नुहुन्छ भने त्यस्तै हामी पनि बन्नु छ। अल्मलिनुपर्ने कुनै कुरा नै छैन। बाबा सम्झाउनुहुन्छ, मैले तिमीलाई सुन हिराका महल दिएँ, स्वर्गको मालिक बनाए, फेरि आधा कल्प तिमीले भक्ति मार्गमा ढोग्दै पैसा पनि दिँदै आयो। बाबा याद दिलाउँदै हुनुहुन्छ, कहाँ बाबाले हामीलाई सुन हिराको महल दिनुभएको थियो, सुख अपार दिएर जानुभएको थियो भने स्वर्गको मालिक त्यति बेला हामी थियौँ। फेरि आधा कल्प फेरि भक्ति मार्गमा ढोग्दै पैसा आदि पनि कति खर्च गर्दै आयौँ। ती सुन हिराका महल सबै कहाँ गए? तिमी स्वर्गबाट झर्दै झर्दै नर्कमा आइपुगेका छौ। अब तिमीलाई फेरि स्वर्गमा लैजान्छु। तिमीलाई कुनै मेहनत गराउन, बाबा भन्नुहुन्छ तिमीलाई कुनै पनि मेहनत म दिन्न, केवल मलाई याद गरेर पवित्र बन मात्रै। बाबा भन्नुहुन्छ बच्चे, मेरो यादद्वारा तिमी आत्मा आफूलाई पवित्र बनाऊ। ठिक छ, एक पैसा पनि नदेऊ, खाऊ पिऊ पढ, रिफ्रेस भएर जाऊ। बाबाले त केवल पढाउनुहुन्छ, पढाइको पैसा केही लिनुहुन्न। ज्ञानको सब्जेक्ट जुन छ यो अति अपार ज्ञान बाबाले बिना कुनै खर्च हामीलाई दिँदै हुनुहुन्छ। जब ज्ञान हामीले प्राप्त गर्छौँ, बाबाको यादमा जब पक्का बन्छौँ, धारणा आफूमा मजबुत गर्छौँ, ज्ञानको एक एक धारणा हामीले आफूमा धारण गर्छौँ भने फेरि जब हामी सेवाको योग्य बन्छौँ र आफूले जब आफ्नो नै भाग्य बनाउनको लागि जब सेवा गर्छौँ भने यसमा बाबालाई दिएको भन्ने कुरा आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ पढाइको त मैले कुनै पैसा नै लिएको छुइनँ। भन्छन् बाबा हामीले अवश्य दिन्छौँ, नत्र त्यहाँ महल आदि कसरी लिन्छौँ? बाबा भन्नुहुन्छ, बच्चाहरूले पनि भन्ने गर्छन् कि बाबा हामी अवश्य बाबाको सेवाको लागि आफ्नो तन मन धन दिने नै छौँ, नत्र भोलिको दिनमा त्यहाँ महल कसरी प्राप्त गर्ने त? भक्ति मार्गमा पनि तिमीले ईश्वर अर्थ गरिबलाई दान दिन्थ्यौ, फल पनि ईश्वरले दिनुहुन्छ, गरिबले कहाँ दिन्छन् र? तर त्यो मिल्छ एक जन्मको लागि। भगवानको नाम लिएर ईश्वर अर्थ भनेर गरिबहरूलाई पनि कति दान पुण्य हामीले गर्दै आयौँ भक्तिमा। तर बाबा भन्नुहुन्छ त्यसको फल पनि ईश्वरले नै दिनुहुन्छ भनेर पनि भनियो। तर अहिलेको समयमा बाबा डाइरेक्ट हामीलाई मिल्नु भएको छ। अब त बाबा हजुर डाइरेक्ट आउनु भएको छ, हामी यो थोरै पैसा दिन्छौँ, हजुरले हामीलाई 21 जन्मको लागि स्वर्गमा दिनुहोला। बाबाले सबैलाई धनवान बनाइदिनुहुन्छ।
पैसा दिन्छौ भने तिमीलाई नै रहनको लागि भवन आदि बनाइन्छ। जति पनि सेवामा हामी सफल गर्छौँ त्यसबाट हामीलाई नै त्यो सुख सुविधा मिल्ने हो। बाबा भन्नुहुन्छ नत्र यो सबै कसरी बन्छ? बच्चाहरूले नै यो भवन आदि बनाउँछन् नि। शिव बाबा भन्नुहुन्छ म त यसमा रहने होइन। बाबा त कुनै ठुलो ठुलो भवनमा महलमा रहने होइन। अहिलेको समयमा जति पनि हामी सेवामा दिन्छौँ, यो सफल गर्छौँ, यो हाम्रै लागि हो। शिव बाबा त निराकार दाता हुनुहुन्छ। तिमीले दिन्छौ, तिमीलाई 21 जन्मको लागि फल मिल्छ। बाबा भन्छ बाबाले हामीलाई 21 जन्मको लागि फेरि फल प्रदान गर्नुहुन्छ। म त तिम्रो स्वर्गमा नै आउँदिन, मलाई नर्कमा आउनु पर्ने हुन्छ तिमीलाई नर्कबाट निकाल्नको लागि। तिम्रा गुरुहरूले त अझै दलदलमा फसाइदिन्छन्। जति पनि भक्ति मार्गमा गुरुहरू छन्, बाबा भन्छ उनीहरूले त अझै दलदलमा फसाउने कार्य गरिरहेका छन्। पिता परमात्माको यादलाई भुलाएर स्वयं आफ्नो यादको दलदलमा फसाइरहेका छन्। बाबा भन्नुहुन्छ उनले कुनै सद्गति दिँदैनन्। अब बाबा आउनुभएको छ पवित्र दुनियाँमा लैजान, फेरि यस्तो बाबालाई किन याद गर्दैनौ? बाबा भन्नुहुन्छ कति पनि पैसा नदेऊ, केवल मलाई याद गर्यो भने पनि पाप नाश हुन्छ अनि मेरो पासमा आउँछौ। यी भवन आदि तिमी बच्चाहरूले आफ्नो लागि नै बनाउन लगाएका हौ। यहाँ चामल मुठीको गायन छ नि। गरिबले आफ्नो हिम्मत अनुसार जति दिन्छन् त्यति उनीहरूको पनि बन्छ। हरेकको सामर्थ्य, हरेकको दक्षता आफ्नो छ। बाबा भन्नुहुन्छ आफ्नो समस्या छ, आफ्नो क्षमता छ भने त्यस अनुसारले जो सच्चा दिलले बाबाको सेवामा सफल गर्छन् उनीहरूको भाग्य अवश्य बन्छ। जति धनवानको पद त्यति गरिबको पद। बाबा भन्नुहुन्छ दुवैको समान हुन्छ। गरिबको पासमा छ नै 100 रुपैयाँ, त्यसबाट 1 रुपैयाँ दिन्छ। धनवानको धेरै छ, उसले 100 दिन्छ। दुवैको समान फल मिल्छ। त्यसैले बाबालाई गरिब निवाज भनिन्छ। सबैभन्दा गरिब छ भारतखण्ड। बाबा भन्नुहुन्छ सबैभन्दा गरिब छ अहिलेको समयमा त्यही भारतखण्ड। म आएर धनवान बनाउँछु। गरिबलाई नै दान दिइन्छ नि। कति क्लियर गरेर बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अब मृत्यु सामुन्ने खडा छ, अब छिटो छिटो गर। बाबाले कति प्यारले हामीलाई झकझकाइराख्नुहुन्छ पुरुषार्थको लागि। बाबा भन्नुहुन्छ कि प्यारा बच्चाहरू अब मृत्यु सामुन्ने खडा छ, अब छिटो छिटो पुरुषार्थ गर, यादको रफ्तार बढाऊ। परम प्रिय बाबालाई जति याद गर्छौ त्यति वर्षा मिल्छ। तिमी धेरै धनवान बन्छौ। बाबाले तिमीलाई यस्तो भन्नुहुन्न, ढोग मेला तीर्थमा जाऊ, केही पनि पर्दैन। जसरी भक्तिमा गुरुहरूले पण्डितहरूले अनेक कुरा हामीलाई दुःखको जति पनि कुराहरू सिकाए, मेहनतको जुन कुराहरू सिकाए, यता ढोग्नुपर्छ उता गएर ढोग्नुपर्छ, मेला तीर्थ आदि जानुपर्छ, अनेक शारीरिक कष्ट लिएर जब त्यो कुरा त्यो मेहनतहरू गरिन्छ तब मात्रै परमात्मा प्राप्ति हुन्छ भनेर जुन भक्तिमा भनिएको थियो, यहाँ बाबा भन्नुहुन्छ त्यो केही पनि पर्दैन। घरमा बसेर बाबा र वर्षालाई याद गर, पुग्यो। बाबा हुनुहुन्छ बिन्दु, उहाँलाई नै परमपिता परमात्मा भनिन्छ। सुप्रिम सोल सबैभन्दा उच्च हुनुहुन्छ, उच्चभन्दा उच्च पिता परमात्मा। बाबा भन्नुहुन्छ म पनि बिन्दु, तिमी पनि बिन्दु हो। बाबा के भन्नुहुन्छ कि म पनि बिन्दु हुँ भने तिमी बच्चाहरू पनि बिन्दु हौ। केवल भक्ति मार्गको लागि मेरो ठुलो रूप बनाएर राखेका छन्। उहाँको ठुलोभन्दा ठुलो कर्तव्यको महिमाको अर्थ अनुसार फेरि रूप ठुलो देखाइएको छ। बाबा भन्नुहुन्छ नत्र बिन्दुको पूजा कसरी गरून्? उहाँलाई भनिन्छ पनि शिव बाबा। कसले भन्यो? अहिले तिमीले भन्छौ शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। आश्चर्य छ नि। 84 को चक्र घुमिरहन्छ। अनेक पटक तिमीले वर्षा लिएका छौ र लिई नै रहनेछौ। बाबा भन्नुहुन्छ कि अनेक पटक हामी बच्चाहरूले बाबाबाट त्यो बेहदको वर्षा प्राप्त गरेका थियौँ र फेरि पनि गरी नै रहनेछौँ। बाबा भन्नुहुन्छ कति राम्रोसँग बाबा बसेर सम्झाउनुहुन्छ बच्चाहरूलाई, कति प्यारले, कति राम्रोसँग एक एक कुरा एक एक अर्थसहित हामीलाई सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने खडा छ, त्यसैले अब यादको रफ्तारलाई बढाउनु छ। सतयुगी दुनियाँमा उच्च पद पाउने पूरा पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने खडा छ, त्यसैले अब यादको योगको त्यो रफ्तारलाई बढाउनु छ। स्वयं आत्मालाई छिटोभन्दा छिटो सम्पूर्ण रूपमा पवित्र पावन बनाउनु छ। सतयुगी दुनियाँमा उच्च पद पाउने पूरा पूरा पुरुषार्थ गर्नु छ। धारणा 2 मा आफ्नो र अरूको कल्याण गरेर आशीर्वाद लिनु छ। पवित्र दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नु छ। धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ कि आफ्नो र अरूको कल्याण गरेर त्यो आशीर्वादको हकदार बन्नु छ, धुवाको हकदार बन्नु छ। पवित्र दुनियाँमा जानको लागि अवश्य पवित्र बन्नु छ। वरदान बाबा हामीलाई दिँदै हुनुहुन्छ, नयाँ जीवनको स्मृतिबाट कर्मेन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मर्जीवा भव। नयाँ जीवनको स्मृतिबाट कर्मेन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मर्जीवा भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ जुन बच्चाहरू पुरा मर्जीवा बनिसकेका छन् उनीहरूलाई कर्मेन्द्रियहरूको आकर्षण हुन सक्दैन। मर्जीवा बन्नु अर्थात् सबैतर्फबाट मर्नु, पुरानो आयु समाप्त भयो, अब नयाँ जन्म भयो। त्यसैले नयाँ जन्म नयाँ जीवनमा कर्मेन्द्रियहरूको वश हुन कसरी सक्छौ? ब्रह्मा कुमार कुमारीलाई नयाँ जीवनमा कर्मेन्द्रियहरूको वश हुनु भनेको के हो? यो ज्ञानबाट पनि पर। बाबा भन्नुहुन्छ शूद्रपनको अलिकति पनि श्वास अर्थात् संस्कार कहीँ अड्किएको नहोस्। यसरी बाबा हामीलाई मर्जीवा भवको वरदान दिँदै मर्जीवाको स्पष्ट अर्थ सम्झाउँदै भन्नुहुन्छ कि जो बच्चाहरू पुरा मर्जीवा बनिसकेका छन् उनीहरूको कर्मेन्द्रिय अति शीतल हुन्छ। बाबा भन्नुहुन्छ कर्मेन्द्रियले कुनै आकर्षण दिलाउँदैन। त्यसमा कोही पनि त्यस्तो बच्चाहरू जो मर्जीवा बनेका बच्चाहरू आफ्नो कर्मेन्द्रियमा आकर्षित हुँदैनन्। मर्जीवा बन्नुको अर्थ बाबा भन्नुहुन्छ कि सबैतर्फबाट मर्नु, पुरानो आयु अब समाप्त भयो। जुन पुरानो जन्म हाम्रो थियो हिजोको दिनमा त्यो अब पुरानो भयो, समाप्त भयो। बाबा भन्नुहुन्छ अब नयाँ जन्म भयो, त्यसैले नयाँ जन्म नयाँ जीवनमा कर्मेन्द्रियहरूको वश कसरी हुन सकिन्छ त? त्यो संस्कार इमर्ज हुनु, त्यो स्मृतिमा आउनु यो सम्भव कुरा होइन। बाबा भन्नुहुन्छ ब्रह्मा कुमार कुमारीलाई नयाँ जीवनमा कर्मेन्द्रियहरूको वश हुनु भनेको खासमा के रहेछ त? यो त यो ज्ञानभन्दा पनि परको कुरा हो। बाबा भन्नुहुन्छ शूद्रपनको अलिकति पनि श्वास अर्थात् संस्कार आत्मामा अड्किएको कहिले पनि नहोस्। स्लोगनमा बाबा भन्नुहुन्छ अमृत बेला दिलमा परमात्मा स्नेहलाई समाहित गर्यो भने अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन।
अमृत वेला दिलमा परमात्मा स्नेहलाई समाहित गर्यो भने अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन। यदि हामीले अमृत वेलाको समयमा दिलमा परमात्मा स्नेहलाई समाहित गर्छौँ, दिलदेखि एक परमात्मा प्रतिको त्यो स्नेह भावना लिएर जब हामी बाबाको पनि त्यो स्नेहलाई आफूमा समाहित गर्छौँ भने दुनियाँको अरू कसैको पनि त्यो स्नेहले हामीलाई आकर्षण गर्न सक्दैन। ओम शान्ति।
जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, भाग्य के द्वारे खुले हमको हमारे मिले। आए जीवन में ये बहार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। माता पिता सद्गुरु सखा तुम्हें तो एक हमारे हो, शिक्षक तुम्हें रक्षक तुम्हें दिल के तुम्हें सहारे हो। मिला सारे रिश्तों का प्यार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। दुनिया से दूर तारों के गांव तुम मुझे ले आए हो, कांटों से दूर फूलों की छाँव में मुझे बिठाए हो। किरणों की बाहों का तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, आए जीवन में बहार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल।